जय मसीह। जुममा हुनेलाई पनि जय मसीह छ। प्रभुलाई धेरै धन्यवाद यो समयको लागि। म धेरै आज अझै हिजोको भन्दा अझ धेरै फ्रेस छु। आमेन। भोलि अझै फ्रेस हुनेछ। आमेन। किनभने परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, एउटा खण्ड पढिहाल्छु ल। यो चिज सानो अचार मात्रै, टिप्स। 10 यौनाको पुस्तक, सुसमाचार यौनाको पुस्तक 10:27 यसरी भन्नुभयो। यो चाहिँ पढिदिइराख्न छोरा भन्नुभयो, त्यति पढेको मात्रै ल यो चाहिँ, तर वचन चाहिँ वचनै हो। मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। के अरे? मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु। स्वर जसले सुन्दो रहेछ अनि मात्रै प्रभुले के गर्नु हुँदो रहेछ? चिन्नु हुँदो रहेछ। र तिनीहरू मेरो पछि आउनेछन्। आमेन। कस्तो मिठो वचन, थाहा छैन मलाई परमेश्वरले यो घोषणा गरिदिइरहेको छु र अनि अरू बाँकी चाहिँ बिस्तारै बढ्नु। आमेन। कसरी बढ्नु अरे? बिस्तारै, हतार होइन, किनभने वचन आइसकेको छ हेब्रोनको लागि चाहिँ धैर्य गरेर फल फलाउने एक्लेसिया हो यो चाहिँ। आमेन। अनि परमेश्वरलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि यो समय परमेश्वरले हामीलाई प्रदान गर्नुभएको छ। अनि यहाँनिर आउनुभएका जति पनि हुनुहुन्छ तपाईँहरू साँच्चै नै आशिषित व्यक्तिहरू। आमेन। अनि जुममा जोडिनुहुनेहरू पनि तपाईँहरू पनि त्यही फ्लेभरमा गइराख्नु भएको छ। अनि पहिलो ताल आज कोही आउनुभएको छ भने तपाईँहरूको लागि ठुलो अनुग्रहको ढोका परमेश्वरले आफै खोल्नु भएको छ। आमेन। हामी खोल्न सक्दैनौँ, तर उहाँ आफैले खोल्नुहुन्छ। अनि विशेष गरिकन परमेश्वरले एक दुईवटा कुरा गर्न गइराख्नु भएको छ। म दुई तिनवटा कुरा, एउटा इक्जाम्पल थाहा छैन किन मलाई त्यो भन्नु अगुवाई भयो। सायद परमेश्वरको इच्छा पनि कहिलेकाहीँ चाहिँ अर्कै तरिकाबाट हुँदो रहेछ। अनि मैले धेरै कति भयो थाहा छैन, वर्षभन्दा माथि नै भयो होला, मैले एउटा सपना देखेको थिएँ। सपना चाहिँ किन भन्नुपर्ने मलाई फेरि यहाँ वचनमा जाँदा हुने हो, तर पनि परमेश्वरको आत्माले हामीलाई जसरी लानुहुन्छ त्यो कुरालाई चाहिँ हामीले मिस गर्नु हुँदैन। आमेन। किनभने यौनाको पुस्तकमा म बोल्न गइरहेको छु। अनि यौनाको पुस्तक 3 अध्यायको 8 के लेखिएको छ भने त्यहाँनिर आत्माको मानिसहरूले चाहिँ आत्माकै कुरा गर्छ नि त, बतास जता जान्छ त्यो हामीले देख्दैनौँ कता गइरहेको छ, तर आत्मिक मानिसहरूले चाहिँ त्यसलाई कनेक्ट गर्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि यो सपना भन्न मन लाग्यो। मैले बिर्सिसकेको थिएँ, तर हिजो बेलुकाखेरि मात्रै याद भयो। के भयो अरे? याद भयो। कहिले? हिजो बेलुका। अहिले चाहिँ किन भन्नुपर्ने, अब हुँदैछ। आमेन। अनि मैले धेरै वर्ष, मैले भर्खर प्रभुलाई विश्वास गर्ने बित्तिकै एउटा वचन दिएको थियो। त्यो वचन मैले भुलेर भुलेर गएको रहेछु। अघि बिहान उठेर पढेको ठ्याक्कै पाएँ, तर त्यसको अर्थ अहिले पनि बुझेको छुइनँ मैले चाहिँ। सपनाको कुरा गरेर त्यसलाई भन्छु ल, पोइन्ट यसो गरिराख्नुहोस् है, त्यो एउटा वचन छ त्यसलाई पनि भन्छु है त। मेरो 1 घन्टा नि समय हो यो, कहिलेकाहीँ यो घडी मलाई साह्रै मनपर्छ, 1 घन्टा आफै पछि सर्छ क्या यो कहिलेकाहीँ चाहिँ, तर आज सर्न दिँदिनँ। ध्यान दिएर सुन्नुपर्ने कुरा छ। सपना के थियो भने हामी यही टिम थियो, पास्टर युसुफ, हाम्रो पास्टर राजकुमारज्यू होइन। त्यो बेलामा मैले लगभग लगभग उहाँ हाम्रो अहिले चाहिँ प्रेरित भन्छु, त्यो बेलामा पास्टर ज्यू नि भन्थे, होइन बाबा भन्थ्यो होला सायद। चेन्ज कसरी परमेश्वरले ल्याएको हो कि ल। अनि हामी एउटा ठुलो झुन्डा यात्रा गरिरहेको थियो, तर त्यहाँनिर एउटा यस्तो ठुलो थुम्का थियो, डाँडा थियो, सायद यो हुनुपर्छ कि जस्तो मलाई पनि थाहा छैन, यो हेर्दा चाहिँ बाबा कि अग्लो थियो, तर त्यो चाहिँ एउटा के अरे पुरै एउटा जङ्गलको थुम्का थियो होइन, त्यहाँनिर रुखहरू ठुलो मजाको थुम्का थियो। अनि आगो बलिरहेको थियो त्यहाँ चाहिँ फेरि। अनि हामी यस्तो ओरी थियौँ, अनि त्यो थुम्कालाई चाहिँ ढुङ्गाले हान्ने हामी खेल्दै थियौँ क्या त। अनि म पनि बाठे भएर म पनि पुर्याउँछु भनेर मैले पनि टिपेर हाने, पोरै खस्यो। म टेर्नेवाला छैन, फेरि टिपेर हानेको अलिक पर पुग्यो होइन, अरूले पनि हाने, पर पर पुर्याए, तर हाम्रो प्रेरित जोएलज्यूले ढुङ्गा टिपेर हान्नुभएको त्यो ठुलो आगो बलिरहेको ठाउँमा झ्याम्मै पर्यो।
अहिलेसम्म त्यसको अर्थ थाहा छैन के हो, के पर्यो अरे? त्यो ठुलो आगो बलिरहेको ठाउँमा झ्याम्मै पर्यो। अर्थ चाहिँ के हो मलाई पनि थाहा छैन। अनि अहिले बिहानै उठेर मैले प्रार्थना गरेँ, प्रार्थना गरिरहेको थिएँ, यति मिठो आनन्द आइरहेको थियो मलाई। आमेन। पहिलो नम्बर त मेरो 4 घन्टा जस्तो आज बेलुका सुतेछु, फ्रेसनेस आइहाल्यो। आमेन। किनभने हाम्रो परमेश्वरले जहिले ताजा राख्नुहुन्छ नि त। अरू बेला 8 घन्टा सुत्दाखेरि पनि जिउ दुखेर कस्तो कस्तो हुन्थ्यो कि, अहिले नसुत्दा पनि जिउ फ्रेस छ। आमेन। किनभने परमेश्वरले नै समातेर ल्याएको हो नि त। आमेन। इन ग्यादरिङमा चाहिँ कसले ल्याएको अरे? परमेश्वरले ल्याएको। अनि परमेश्वरले नि फ्रेस नराखे अनि उहाँको कुरा मद्वारा कसरी बोल्नुहुन्छ त? अनि मलाई फ्रेस राख्नुभएको छ। आमेन। एकचोटि बजाइदिउँ न, मलाई होइन है उहाँलाई बजाएको अहिले चाहिँ। आमेन। तर मलाई फ्रेसनेस राख्ने मेरो प्रभु अहिले पनि जीवित हुनुहुन्छ। अनि त्यो सपनाको अर्थ तपाईँहरू आफै बुझ्नुहोस् है, मैले त बुझ्न सकिनँ। अनि परमेश्वरसँग मैले प्रार्थना गरिरहेँ, अनि मलाई थाहा छैन, खालि समर्पणको कुराहरू छ, भित्री कुरा प्रभुलाई दिनु छ अरे के त। त्यो चाहिँ मेरै लागि हो, वचन चाहिँ मेरै लागि आएको, तर त्यो सँगसँगै तपाईँहरूको लागि पनि हो त्यो चाहिँ फेरि। आमेन। अनि मैले डेलिकेट गर्दै थिएँ, प्रभु मसँग अब भएको चाहिँ के छ, तपाईँले चाहने चाहिँ के चाहनुहुन्छ मबाट? म लोभी छु कि प्रभु? हरेक कुराको एङ्गलहरूलाई मैले जाँचिरहेको छु, किनभने वचन त आइसक्यो नि त हिजो, होइन? जिब्रोलाई पखाल्नु पर्ने कुराहरू छन्, अनि जुत्ता लगाइसके पछाडि अब हिँड्नुपर्ने कुराहरू छन्, होइन? यो पनि यस्तो डिभाइन छ। त्यो एउटा भाइलाई फेरि एउटा फ्ल्याट बनाउनको लागि उसले बनाएको जुत्ता किन राख्नु परेको थियो भाइलाई चाहिँ फेरि? न मैले सिकाएको जुत्ताको कुरो छ त्यो, फेरि फ्लायर मलाई किन हेर्नु नमन परेको चाहिँ फेरि तँलाई सबै डिटेल हेरिन पनि के, तर जुत्ते आन्दोलन परमेश्वरको एउटा डिभाइन कनेक्सन यसरी हुँदो रहेछ। जो व्यक्ति आत्मामा हिँड्छ त्यो व्यक्तिलाई परमेश्वरले पिङ गर्ने कुरा पनि जोड्नु हुँदो रहेछ। आमेन। अनि मलाई त यहीँ बसिराख्नु जस्तो मन लाग्छ नि, तर अब फिजी जानुपर्ने छ। अचम्मको कुरो, फिजीमा मैले बिहान चाहिँ प्रचार गर्दै थिएँ, त्यही पनि कुन भाषामा अरे, उनीहरूकै भाषामा प्रचार गरेँ मैले चाहिँ, के हो थाहा छैन मलाई। उहाँलाई चाहिँ मैले सुनाएँ गएको लागि धेरै बेर चाहिँ प्रचार गरिसकेको छु, होइन मलाई भित्र आत्माले चाहिँ रेकर्ड चाहिँ गरिराख्दा तैँले के के प्रचार गरिस् भनेर। अब यो ट्रान्सलेसन गर्ने मान्छे मलाई चाहिएको छ, के के प्रचार गरेँ भनेर चाहिँ त्यहाँको मान्छेले ग्रहण गर्दै थियो। अनि मलाई आँट आएको छ। आमेन। किनभने जस्तो सुकै भाषा बोल्ने भए तापनि हामीलाई परमेश्वरले भाषा त परमेश्वरले दिनुहुँदो रहेछ नि त। अनि एउटा कन्फर्मेसन हो त्यो चाहिँ। त्यो त अहिले बिहान भयो, त्योभन्दा अगाडि आउनुभन्दा अगाडि चाहिँ एक ठाउँ मैले अस्ति नै भनेको थिएँ, न्यु जर्सीको त्यहाँ 3 दिनको सम्मेलन थियो। अनि त्यहाँ म गएँ ब्रेकफास्टको टाइममा, होइन, सकेर आएर यसो घुम्दै थिएँ, को को छ भनेर गएको त एउटा राम्रो पिक्चर यसरी बनाएर, होइन, एउटा बुथ जस्तो बनाएर त्यहाँ त्यस्तै सिस्टम थियो। अनि धेरैवटा देशमा उनीहरूले 3वटा कि 4वटाको एउटा देश, होइन, कतिवटा थियो, तर त्यसमा फिजी भनेर लेखेको रहेछ कि माथि। मेरो आँखा फेरि त्यहीँ पुग्नुपर्ने। अनि मलाई भित्रदेखि मेरो कन्फर्मेसन मागिरहेको थिएँ, देखेँ अनि आनन्द लाग्यो। अनि त्यसमा गएर यसो फोटो पनि खिचेको छु मैले। हिजो यहाँ सेकेन्डमा पिक्चर आएको थियो, त्यसको अर्थ खुलाउनै भ्याउनु भएन उहाँले। अनि मैले त्यसलाई जोड दिएको, किनभने यो परमेश्वरको इच्छाबाट हुँदैछ। अनि अर्को चाहिँ हङकङको लागि चाहिँ के हो त भनेर सोचिरहेको थिएँ मनमा। अनि एउटा प्रभुको दासले बोल्नुभयो, बोल्दै गर्दा हङकङ भनेर पनि नाम आयो। म त जुरुक्कै उठेँ। आमेन। अनि जुरुक्कै उठेर मात्रै चाहिँ बसिनँ, उहाँलाई भने मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म यसैको लागि त यहाँ आएको। तपाईँहरूले के के भन्ने ठुलो कुरो भएन। त्यहाँबाट मैले एउटा कुरा चाहिँ पाएको छु, रोमी 3:23 र 24 चाहिँ स्पष्ट भित्रसम्म पसेको छ त्यो चाहिँ। अनि त्यो चाहिँ चाहिएको पनि हो हामी विश्वासीहरूलाई। बिब्लिकल फाउन्डेसनमा त्यो पनि एउटा पर्छ, सेल्भेसनको फाउन्डेसन हो त्यो चाहिँ। कतिचोटि हामी सेल्भेसनको बारेमा कति गाह्रो परिरहेको हुन्छ मान्छेहरूलाई, होइन, तर त्यो पनि मेरो लागि थियो एउटा सानो भाग भनिकन। अनि परमेश्वरले चाहिँ यसरी उहाँको इच्छामा, उहाँको डिजाइनमा, होइन, ल्याउनु हुँदो रहेछ। मलाई यहाँनिर यो डिजाइनमा म मेरो क्षमताले पर्ने व्यक्ति चाहिँ होइन, तर परमेश्वरले पार्नु हुँदो रहेछ। आमेन। अनि उनै परमेश्वरलाई दोस्रो ताल बजाइदिनुहोस् त ताली। हालेलुया।
जुम्मा हुनेले पनि बजाउनु मिल्छ कि अब तपाईँहरूलाई अगुवाई भयो भने चाहिँ हुन्छ। मैले के पढेर अघि स्टार्ट गरेको थिएँ भन्दाखेरि चाहिँ मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। यो चाहिँ सेकेन्ड ताल पढ्नको लागि अगुवाई भएको ल। भने पछाडि हामी चाहिँ कसको स्वर सुनिरहेका छौँ? यदि परमेश्वरको स्वर सुन्छौँ भनेदेखि चाहिँ हामी उहाँको पछि लाग्नु पर्दो रहेछ। अनि परमेश्वरले चिनेको मान्छेहरू त उहाँसँगै त हिँड्नु पर्दो रहेछ नि त वास्तवमा त, होइन? आउनुहोस् हामी सानो प्रार्थना गरौँ। आजको खण्ड चाहिँ मैले दुई ठाउँबाट ल्याएको छु, विशेष गरिकन यो पहिलो भन्ने राजा छ कि त्यसलाई निकालौँ कि, अनि त्यस पछाडि त्यहाँ के लेखेको छ अलिकति हामी पढ्नेछौँ। भेट्नुभयो? पर्खेको मात्रै। एलिया परमप्रभु कहाँ देखा पर्नु भएको। तब परमप्रभुको वचन, यो वचन तिनी कहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। कसो भएको छ अरे? साह्रै जोसिलो। अनि त्यो जोस ममा बिहान फेरि पोखिएर नि प्रार्थना गर्दै थिएँ कि 7 बजीतिर सक्छु होला भनेको 8:30तिर भइसकेछ। जोस आइसके पछाडि प्रचार पनि गर्यो उता, खै के गर्यो थाहा छैन। तिनले भने, सर्वशक्तिमान परमप्रभुको निम्ति म साह्रै जोसले भरिएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचलो आयो, तर भुइँचलोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचलोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने, कसले अरे? एलियाले के गर्यो अरे? सुने। कसले सुने अरे? एलियाले सुने। आमेन। अनि त्यो चाहिँ आवाज कस्तो थियो अरे? मधुरो। आमेन। हतार गर्नु जरुरी छैन, मधुरो आवाज सुन्नु जरुरी छ। आमेन। अनि जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओढारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दैछस्? दोस्रो ताल ल, फेरि पनि परमेश्वरले भन्नुभयो त्यहाँनिर के भन्दै हुनुहुन्छ? एलिया त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्ति महान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसले भरिएको छु। कसरी अरे? साह्रै भरिएको छु। इजरायलीहरूले तपाईँका करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो आएको छस् त्यही बाटो फर्किजा, दमस्कसको मरुभूमिमा जा। जब तँ त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। के गर अरे? अभिषेक गर। के गर अरे? के गर अरे? अभिषेक गर। ओके। तब निम्सीको छोरो यहुलाई पनि इजरायलको राजा र हबिल हमतको साफातको छोरा एलिसालाई तँ पछि आउने अगमवक्ता अभिषेक गर। के गर अरे? के गर अरे? के गर अरे? आमेन। हजाएलको तरवारबाट उम्किनेहरूलाई यहुले मार्नेछन् र यहुको तरवारबाट उम्किनेलाई एलिसाले मार्नेछन्। तापनि 7,000 जनालाई म इजरायलमा बचाइराख्नेछु, ती सबैजनाले बालको सामुन्ने आफ्नो घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। आमेन, हालेलुया छैन? त्यस्तो चुम्बन नगर्ने व्यक्तिहरू परमेश्वरले जोगाएर राख्नुभएको छ। को भनेर खोज्नुहोस् न यताउता, सायद हामी पनि हो कि। छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको वचनले हामीलाई पूर्ण रूपमा तपाईँको इच्छालाई अनि तपाईँको योजनालाई अब साँच्चै नै तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई छोड्छौँ, तपाईँको इच्छामा अब यो वचनले हामीलाई काटछाँट गर्दै अगाडि बढ्नेछौँ। किनभने तपाईँ पहिल्यै भन्नुभयो नि, जसले मेरो स्वर सुन्छ। प्रभु, आज हामी स्वर सुन्न चाहन्छौँ, तपाईँ के भन्न चाहनुहुन्छ अनि त्यसले चाहिँ मेरो पछि लाग्छ भनेको छ, अनि म त्यसलाई चिन्छु। प्रभु, हामी तपाईँको वेदीमा हामी आफैलाई विनम्र बनाइकन ल्याउँछौँ। तपाईँको आत्माले हामीलाई जोस्याउनु भएको होस्। एकैछिन हामी आत्मामा प्रार्थना गरौँ ल, अन्य भाषामा। अनि यो चाहिँ पवित्र आत्माले हामीलाई एउटा मुभमेन्टमा लाँदै हुनुहुन्छ ल, सिफ्टमा लाँदै हुनुहुन्छ ल। थोरै अन्य भाषामा प्रार्थना गरौँ न ल, सबैजना जुम्मा हुनेले पनि प्रार्थना गर्नुहोस् ल। हालेलुया। रिबा शाखालाबा निमो खिला सियान्दालाबा दा खिरा तो याना माखाला रासा खारा बाबा बाबा लिमा सियालाबा खो रासा खाना मामा लेब्रेसियालाबा खो याना मामा बाबा रखारा बाबा बाबा ये हेन्देले माना खिला खो रामा साठा राबा सेटे इना खाला बाबा बाबा रोमा सियान्देले बेना साखाला बाबा सोथो राना मादे यहन्ना मासा खाला बाबा बाबा रिसाखायाला मातो याला ठाखारा मादेले हेन्देरे मासो रिमा साखाला बाबा येहेन्देले मना खिला खुरा मासाका एले हेन्दाला बा यहना मासाखाला बाबा बा निमासे याहोरा बसैठेना मदेले हेन्देरे निमोसियाला खाराबा सोठोना मसेथे लिहेन्दारा साखाला बाबा बा रोसियान्दाला बा दिना मासाखा एहेन्दरा मासेठेरेबे सुवाना मासा सियाला खाना माते हेन्देरे मासोठो राबासिना खाला एना मासाठालाला रेसे ठिकिना मासो दिरा नाखाला बा देखेन मा खोला हा एहेन्देरे मासिठी रोबासा खायाला दिना मासो खुइना मासे। म अघि आराधना गर्दै थिएँ अनि मैले त्यतिखेर भन्न सकिनँ, मलाई परमेश्वरले पुरै दिमागको एकदम पिक्चर दिइराख्नु भएको थियो अनि मैले त्यसलाई छोडिदिइसकेको थिएँ। तर अहिले म प्रार्थना गर्दै गर्दा त्यो पनि देख्दैछु कि परमेश्वरले कसैको दिमागको समस्याहरू छ भनेदेखि जुन हामी आराधना गर्दै थियौँ उहाँको रगतले चाहिँ हृदयलाई मात्रै होइन, बन्धनलाई मात्रै होइन, तर दिमागमा आएका सोच्ने भावनाहरूलाई पनि येशूले निको बनाउँदै हुनुहुन्छ। तपाईँको बढी तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँलाई बढी त्यो एउटा त्यो सोचेको भन्दा बाहिर तपाईँले गर्नु भन्नुपर्ने जुन कुरा छ त्योदेखि बाहिर कुराहरू आउँछ भने तपाईँले आफ्नो हात शिरमा राख्नुहोस्, दिमागमा राख्नुहोस् अनि परमेश्वरले यस घडी तपाईँलाई हिल गर्दै हुनुहुन्छ। निमा सिखालाबा, तपाईँ अगाडि आइराख्नु पर्दैन, तपाईँले विश्वास गरेर आफ्नो हात आफैको शिरमाथि राख्नुहोस् अनि परमेश्वरको आत्माले चाहिँ तपाईँलाई छुँदै हुनुहुन्छ। किनभने हाम्रो येशू ख्रिस्ट चाहिँ नै कुनै पनि बिरामीलाई निको नपारिकन उहाँले पास बाई गर्नुभएको छैन, उहाँले निको बनाएर मात्रै जानुहुन्छ, किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। He is the healer. अनि उहाँले तपाईँलाई र मलाई हिल गर्दै हुनुहुन्छ। जसले विश्वासमा आफ्नो हात राख्नुभएको छ, म तपाईँको लागि प्रार्थना गर्छु। स्वर्गका परमेश्वर, तपाईँले आफ्नो जुन छोरा या छोरीले आफ्नो हात राखेको छ, विशेष गरिकन दिमागमा विभिन्न प्रकारको चञ्चले कुराहरूमा विभिन्न प्रकारको सोच विचारहरू आउने खराब सोचहरूलाई येशूको नाउँमा हिब्रू 9:14 पद अनुसार तपाईँको जिउँदो रगतले मरेको विवेकहरूलाई शुद्ध गर्दछ। रिङ्गा खाराबा साक्षे रिङ्गा खराबा साठा। प्रभु तपाईँको वचनले मात्रै मानिसहरूलाई छुटकारा ल्याउँछ। प्रभु धन्यवाद, तपाईँको रगतमा त्यति शक्ति छ प्रभु, हाम्रा हरेक अङ्गहरूलाई निको बनाउन सक्छ। येशू मसीहको नाउँमा आमेन। यहाँबाट म थोरै भन्छु ल, परमेश्वरले के भन्न लाग्दै हुनुहुन्छ भनेदेखि चाहिँ एलियाको बारेमा हामीलाई थाहा छ।
हैन? एलिया योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जब 8 अध्यायको 45-46 यसरी लेखेको छ, परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा के गरेका छन्? कुदेका छन्। एलियाको जीवनमा परमेश्वरको यस्तो डिभाइन शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन। अनि जुन शक्ति चाहिँ आज सुपर नेचुरल, उहाँको यति ठुलो शक्ति छ, अनि त्यो शक्ति पाएको व्यक्ति आज चाहिँ हामी यहाँ देख्दैछौँ एलिया चाहिँ त्यो शक्ति पाएर अगाडि बढिरहेका छन्। अनि उनको जीवनमा केही कमी कमजोरीहरू हामी देख्छौँ त्यहाँ, जब जब उनले त्यहाँनिर अगमवक्ताहरूलाई होइन मारिसके पछाडि उनको जीवनमा हामीले हेऱ्यौँ भने उनी डराएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ होइन। तर पनि परमेश्वर ऊ भाग्दै बस्दै गर्दाखेरि पनि परमेश्वरको क्वेसन चाहिँ के छ भने, एलिया त यहाँ के गर्दैछस्? तिमी यहाँनिर अहिले लुकेर बस्ने समय छैन, त्यहाँनिर गएर तिमीले हात राख्नुपर्ने व्यक्तिहरू छन्, तिमी यहाँ के गर्दैछौ? दुईचोटि क्वेसन गरेको छ। आमेन। उसको त्यो शक्ति पाइसके पछाडि चुपचाप लागेर बस्ने होइन रहेछ। यहाँनिर गएर के गर्नुपर्नेछ? हाजाएललाई आरामको राजा अभिषेक गर होइन, अनि अर्को चाहिँ यहुलाई अभिषेक गर, त्यस पछाडि चाहिँ एलिसालाई पनि गर। परमेश्वरको आत्माले आज तपाईँलाई र मलाई जुन त्यो अभिषेक छ त्यो अभिषेकमा इम्पार्ट गर्दै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले चाहिँ आज विशेष गरिकन यो काम हेब्रोनमा गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ आज त्यो अभिषेकको कुराहरू गर्दै हुनुहुन्छ, तर कसरी गर्नुहुन्छ मलाई पनि थाहा छैन, तर परमेश्वरले गर्दै हुनुहुन्छ। किनभने जुन अभिषेक पाइसकेको छ त्यो शक्ति उसँग छ, त्यसलाई बोकेर तिमी लुकेर बस्ने होइन, तिमी के गर्दैछौ? गएर के गर्नुपर्ने भयो? राजा अभिषेक गर्नुपर्ने हुन्छ। आमेन। अनि यो कुरा चाहिँ जस्ट कन्फर्मेसनको लागि मात्रै हो। एउटा के छ, यो कन्फर्मेसन गर्दै गर्दा म एउटा कुरा मलाई याद दिलाउनु भयो परमेश्वरले, 2020 को नोभेम्बर महिनाको 8 तारिक आयो त यहाँ त के आएको थियो भने त्यतिखेर दर्शनमा चाहिँ ध्रुव शिष्य हुनुहुन्थ्यो, प्रेरित ध्रुव शिष्य। अनि उहाँले चाहिँ यत्रो ठुलो चट्टान थियो, त्यो चाहिँ त्यो चट्टानभित्र उहाँसँग चाहिँ त्यो एउटा यस्तो काट्ने खालको मेसिन थियो। अनि त्यो काट्ने खालको मेसिनले चाहिँ त्यो चट्टानलाई काटेर काटेर भित्रबाट ल चट्टानलाई फोरेर चाहिँ हाइवे बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो हाइवेमा चाहिँ क्लियर बाटो बनिएको छ, त्यहाँनिर कुनै पनि गाडी रोकिनेवाला छैन। के छैन अरे? छैन, कम्प्लिट भइसकेको छ। अनि परमेश्वरले चाहिँ मलाई जब त्यो कुरा मैले देखेँ, उहाँसँग मेरो गफ भयो, त्यहाँदेखि म उहाँसँगको कनेक्सनमा अहिले पनि फिलहाल पनि छु। आमेन। किनभने जसले हाइवे बनाउँछ त्यसलाई पछ्याउनु जरुरी छ। ख्रिस्ट येशू स्वयं आफै हाइवे हुनुहुन्छ, तर उहाँले अहिलेको दिनहरूमा के गर्दै हुनुहुन्छ थाहा छ? परमेश्वरको मण्डलीलाई निर्माण गर्नको लागि, बलियो बनाउनको लागि, सुसज्जित भएको दाग र चाउरी बिनाको तेजस्वी ख्रिस्टको अगाडि उठाइनको लागि र मेरो दुलाई हो भनेर भन्नको लागि, सुन्दरी बनाउनको लागि परमेश्वरले मण्डलीमा, एक्लेसियामा कसलाई दिनुभएको छ अरे? पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो प्रचारक, चौथो पास्टर, अनि पाँचौँ चाहिँ टिचर्सलाई दिनुभएको छ। आमेन। अनि परमेश्वरले चाहिँ त्यो मण्डलीलाई बनाउनको लागि जो ख्रिस्ट येशूले आफ्नो दुलाईलाई हेर्दै गर्दाखेरि होइन तिम्रो साडी अलिकति मिलेको छैन भन्नु नहुनको लागि चाहिँ मिलाइदिनको लागि परमेश्वरले पहिलो चाहिँ अगमवक्ता के अरे प्रेरित दिनुभएको रहेछ। आमेन। अनि उहाँसँग जब जब मैले त्यसरी त्यो देखेँ, अनि उहाँलाई मैले भित्र हृदयमा समातेको छु। आमेन।
अनि बिस्तारै बिस्तारै मुसिँदै मुसिँदै, मलाई थाहा छैन, म जस्तो सिम्पल व्यक्ति हो, मैले रियलिटी भनेको है, मसँग त्यस्तो एजुकेसन पनि छैन, धेरै पुस्तकहरू पनि पढेको छैन, तर मलाई यो पढ्न चाहिँ मन लागिरहन्छ, खै के भएको, यसलाई चाहिँ हेर्छु होइन। अनि अरू पुस्तक पनि पढ्छु, तर बढी बाइबललाई नै मन पराउँछु। आमेन। अनि जब जब मैले हेर्दै थिएँ उहाँको जीवनबाट चाहिँ हाम्रोको भाषालाई यहाँको कति, यहाँको पनि मिल्छ होला, यहाँको 80सम्म देखेको थिएँ मैले त्यो स्पिड लिमिट, धेरै पनि छ होइन। हाम्रो चाहिँ प्रायः म बसेको एरिया चाहिँ 65मा 70 कुदाउनु मिल्छ, अनि 70को छ 75 कुदाउनु मिल्छ हाइवेमा गाडी कुदाउनको लागि है। अनि परमेश्वरले त्यो स्पिड दिनुभएको छ, स्पिड दिनुभएको छ। अनि त्यो स्पिडको लिमिट हुन्छ क्या, फेरि त्यो स्पिडको लिमिट हुन्छ, अनि लिमिटलाई बुझ्नु जरुरी छ। आमेन। अनि जब यहाँनिर के भएको छ, तिमीसँग त्यो स्पिड कुदाउने तिमीसँग त्यो आइसके पछाडि तिमी एलिसालाई के गर्नुपर्ने भयो? हात राख्नुपर्ने भयो नि त। त्यो काम परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। अनि परमप्रभुलाई धन्यवाद। म कता कता गएर खोज्छु वचन, यही पढ्न मन लाग्छ, फेरि के भएको? अनि मैले बिहान पनि उठेर हेरेँ, प्रभु यही हो त, यही हो। अनि यो, अनि अर्को पनि छ, यो यसलाई यतिमै राखौँ ल, मेरो मलाई लाग्छ 20-25 मिनट त गइसक्यो होला होइन। त्यो भएको कारणले समयलाई पनि म ख्याल गर्छु, किनभने समयमा कुदेको चाहिँ साह्रै राम्रो हुन्छ नि त। कहिलेकाहीँ घडी यता गएको पनि त्यसलाई पनि दुख्मन त छैन। हाम्रो यो हेब्रोन चाहिँ त्यस्तो खालको पनि हो, मलाई थाहा छ। एक घन्टा ब्याक जाँदाखेरि पनि जानुहोस् न भन्नुभएको थियो। अनि परमेश्वरको आत्मालाई रोक्न हामी नसक्दो रहेछौँ, तर म कोसिस गर्छु जहिले पनि टाइम म्यानेज गर्नुपर्छ भनेर होइन। मलाई बोलाएको टाइममा ट्याक्कै जाने कोसिस गरेको छु, उठ्नुपर्नेमा कोसिस गरेको छु। यो वचन बढ्ने बेलामा चाहिँ मलाई गर्न गाह्रो भइरहेको छ, तर यसमा पनि कोसिस छ, किनभने यो चाहिँ परमेश्वरको आत्माको बहवलाई हामी रोक्नै नसक्दो रहेछौँ, तर हामीले बुझ्नु चाहिँ पर्छ। पवित्र आत्माले बुझ्नुहुन्छ, उहाँले झन् हामीलाई धेरै कन्ट्रोल गर्नुहुन्छ। आमेन। तर पनि कतिसम्म जानुपर्ने त्यो स्पिड उहाँले कहिलेकाहीँ लानु पनि हुँदो रहेछ। आमेन। किन मलाई यो स्पिड स्पिड भन्ने कुरा आउँदैछ? किनभने परमेश्वरले चाहिँ जब त्यो हाइवेमा ल्याउनुहुन्छ नि, हाइवे चाहिँ बिस्तारै कुदाउनुको लागि होइन नि त, बिस्तारै कुदाउन त गाउँघर पो त। अनि हेब्रोनलाई परमेश्वरले चाहिँ हाइवे दिँदै हुनुहुन्छ। ताली बजोस् न यस घडी। हालेलुया। परमप्रभु जीवित हुनुहुन्छ। आमेन। अनि परमेश्वरले यस घडी स्पिड थपिदिँदै हुनुहुन्छ, त्यो चाहिँ हाइवे हो। आमेन। यो मैले तयार गरेको होइन, परमेश्वरले दिएको। किनभने परमेश्वरलाई चाहिँ यस्तो मनपर्छ, मेरो नानीहरूले चाहिँ बासी भात त्यो माइक्रोभनमा तताएर ल्याएर दिएको उहाँलाई मन पर्दैन क्या त। उहाँलाई चाहिँ फ्रेस मन्ना दिनको लागि जसरी कागलाई खटाएर पनि, यो फेरि यो कागै चाहिँ किन चलाएको प्रभुलाई मेरो क्वेसन चाहिँ अझै पनि राखिरहेको छु है। कागलाई त मन नपराउने हो, फेरि कागलाई नै फेरि एलियाको लागि चाहिँ तिमीलाई म तातो तातो खुवाउँछु भन्नुहुन्छ। कतिचोटि हामीले चाहेर होस् नचाहेर होस् परमेश्वरले हामीलाई काग पठाएरै छाड्नुहुन्छ, किनभने तातो चाहिँ कागले लिएर आउँदैछ, तर कागलाई मन पराउँदैन मान्छेहरूले। संसारको मान्छेहरूले अहिले मन पराउँछन् भनेको ट्याट्टै मन पराउँदैनन्। तर परमेश्वरले तातो कुरा दिनको लागि चाहिँ नि जुन कुरा हामीले अयोग्य रीतिले हेरिरहेका हुन्छौँ, परमेश्वरले त्यसलाई चाहिँ महिमाको लागि ल्याउन चाहनुहुन्छ। मान्छेहरूले, मैले बाहिरको मान्छेले के भन्छ होइन कि, तर परमेश्वरले पठाएको तातो तातो खाइदिएको चाहिँ राम्रो हुन्छ। आमेन। अनि यही हो तातो चाहिँ। स्पिड बढ्दैछ अरे, स्पिड बढ्दैछ अरे, अनि हाइवे क्लियर छ, नो डाउट।
हाइवेमा हामी बिस्तारै कुदाउनु मिल्दैन, टिकट पाउँछ हाम्रोतिर, यहाँ पनि मलाई लाग्छ त्यही नै होला रुल्स होइन। अनि एउटा हाइवेमा निक्लिसकेको छ। अब दायाँ बायाँ हेर्नु मिल्दैन। तपाईँलाई थाहा छ अलिकति स्टिङ मनले सोच्दा स्टिङ चेन्ज हुन्छ, लेन्स चेन्ज हुन्छ। अनि परमेश्वरले चाहिँ हेब्रोनलाई हाइवेमा निकालिसक्नु भएको छ। दायाँ बायाँ नै करेगा, उता उता जानुपर्ने भएर बोलेको। हालेलुया। फिजीलाई पनि यसो दिएको, हिन्दी बोल्न आउँदैन, तर मैले बिहान यति मिठो प्रचार गरेको छु, मलाई पनि थाहा छैन कस्तो होला नि प्रभु भनेर आएको छु। किनभने परमेश्वर चाहिँ he is alive God, आमेन। अनि परमेश्वरले चाहिँ अहिले के गर्दै हुनुहुन्छ? एलियालाई हाइवेमा निकालिसक्नु भएको छ। अनि परमेश्वरले अब के गर्दै हुनुहुन्छ? सिफ्टिङ गर्दै हुनुहुन्छ। मलाई थाहा छैन यो किन आइरहेको थियो, थाहा छैन, किनभने परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा लान चाहँदै हुनुहुन्छ। हेब्रोन तयारी हुनुहुन्छ? यस भन्नुपर्छ, आमेन। जो जिउको जोस आउनुपर्छ के होइन, मान्छेले जेसुकै भनोस् ल्याएर फ्रेस दिएकै राम्रो हुन्छ, मन्ना चाहिँ फ्रेस दिएकै राम्रो हुन्छ, आमेन। किनभने हामी जति फ्रेस खाना खोज्छौँ परमेश्वरले त्यति नै फ्रेस खुवाउनुहुन्छ, आमेन। प्रभुलाई धेरै धन्यवाद। अब म तपाईँलाई सिफ्टिङको कुरामा लिएर जान चाहन्छु। के भन्दैछ वचनले भन्दाखेरि चाहिँ नि, त्योभन्दा एउटा कुरा मलाई याद आयो, त्यो पनि भन्नुपर्छ अरे मैले। होली स्पिरिट पास्टर अहिले पनि यहीँ हुनुहुन्छ। म 2025मै जान्छु ल, अहिले कति हो? 25 हो नि। अनि म जनवरीमा जान्छु भने पछाडि तपाईँले बुझ्नुभयो यसकै कुरा ल्यायो भनेर। 2025को 25मा चाहिँ मैले एनिभर्सरी सेलिब्रेसन गरेको थिएँ होइन। अनि खासै मेरो 29 हो, तर 25 चाहिँ 25 25 मिलाएको आइतबार शनिबार चाहिँ अब उहाँको विशेष छुट्टीको लागि त्यसरी गरेको ल। तर 29 तपाईँहरूले मलाई विस गर्नुहोस् भनेर पनि भनेको होइन है, त्यो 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 त्यसको यसमा मिल्दैन, तर एउटा कुरा मिल्छ यहाँनिर चाहिँ। अनि मैले यस्तो बनाएर ल्याएको थिएँ, तपाईँले कतिजना पाउनु भएको छैन भने मसँग अलिकति छ। यो किन मैले देखाएको भन्दाखेरि मेरो लागि प्रार्थना गरिदिनुहुन्छ भनेर। बाइबलमा राख्न मिल्छ, अहिले त यहाँ त बाइबल मिल्दैन, तपाईँहरू छैन होला, तर कतिजनालाई हुनेलाई चाहिँ यसरी राखेर बुकमार्कको यो ल। अनि यसलाई पनि छोडेर म पोइन्टमा आउन चाहन्छु। एउटा सरप्राइज दिएको थिएँ, मलाई थाहा छैन सबैजनाको गेम खेलेको रहेछन् त्यहाँनिर होइन। म चाहिँ उहाँको अलिकति पैँचा लिएको ल, खासै म त्यसो नभन्नुपर्ने थियो, म लट्ठै भएर बसेको रहेछु कि। तपाईँले कतिजनाले लाइफ हेर्नुभयो अन्तिमसम्म त्यतिखेर होइन? कतिजनाले हेर्नुभयो त्यो मेरो एनिभर्सरीमा? कतिजनाले अन्तिमसम्म हेर्नुभयो नि? ओके, दिदीले हेर्नुभएछ है। दिदीको लागि पनि मलाई बिहान प्रार्थना गरिरहेको थिएँ, रुइन रुइन आइरहेको थियो कि के भयो थाहा छैन, तर परमेश्वरको डिभाइन कनेक्सन छ यहाँ चाहिँ। दिदीले हेर्नुभयो होला। अनि अन्तिममा त के भन्नु भने एउटा गेम खेल्दै हुनुहुन्थ्यो, अनि एल्डर लक्ष्मण मगरज्यूले चाहिँ पास्टर दिल्लीलाई बाहिरै लानुपर्छ भन्नुभयो कि त गिफ्ट भित्र आउँदैन भने म फेरि सोझै भएर के जिस्किरहेको होला भने होइन, जाडो जाडो थियो त्यतिखेर, तब देख्नुभयो होला नि त लाइफमा होइन। गएँ अनि के के गरेँ खोलेर, म त मैले सोचेँ मलाई चाहिँ ल्यापटप दिए कि के दिए, किन त्यो गाडीमा यता अर्कै गाडीमा राखेको रहेछ। मलाई के के खोताल्न खोताल्न लगाएर भरे लास्टमा त पास्टर यीशुले बोकिराख्नु भएको रहेछ के त्यो गाडीको चाबी चाहिँ। मलाई त्यो कन्सेप्ट भएन कि। मैले किन जोड्दैछु भन्दाखेरि चाहिँ सबैजना मान्छेहरू गइसके, पास्टर युसुफ चाहिँ नि अन्तिमसम्म बसिराख्नु भएको रहेछ। मसँग दुईटा गाडी छ, के गर्ने? सामान फेरि यति धेरै गिफ्टहरू प्रभुले यति धेरै दिएको हो, अहिले पनि बेसमेन्टमै छ, धेरै छ। अनि मैले उहाँ र म गाडीमा हाल्यौँ, मेरो पहिला रातो गाडीमा हाल्यौँ, उहाँले पनि हाल्नुभयो, जहीँहरूले पनि लानुभयो, यति धेरै उपहारहरू थियो। अनि लगेर फेरि उहाँको गाडीमा आएँ, किनभने म अर्को गाडी लिएर जानु पर्थ्यो, मेरो श्रीमती ऊ रहेछ। अनि अन्तिमसम्म बसेर मलाई अगाडि पठाउनु भयो, गेटको उहाँले लगाउनु भयो, अनि यसो गरेर निस्केर नि। He is so humble.
यति धेरै, यति धेरै हम्बल व्यक्ति म चाहिँ। मैले पाएको गाडी चाहिँ फेरि उहाँलाई कति अर्का लागेको, खुसी उहाँ देखेको थिएँ मैले, मण्डली पनि खुसी नै थियो। मैले सोचेको थिइनँ यति धेरै परमेश्वरले मलाई पनि माया गर्नुहुन्छ र मैले पनि मण्डलीलाई माया गर्दो रहेछु भनेको प्रमाण त्यहाँ देखियो नि त। अनि त्योभन्दा पनि धेरै खुसी पास्टर युसुफलाई देखेँ मैले। सबैजना जानुभयो, उहाँले अन्तिममा मलाई अगाडि लगाएर, मेरो श्रीमती त्यहीँ थिइन्, अनि दुईजना गाडीमा चढ्यौँ। अनि उहाँले अन्तिममा पछाडि गेट लगाएर मेरो सिनियर पास्टरको कुरा गरेको। ल एकचोटि उहाँलाई पनि ताली बजाउनुहोस् न, योग्यको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि, अहिले अब खास मैले गाडी पाएको उहाँ खुसी हुनुहुन्छ अहिले पनि, आमेन। अनि हामी दुवैजना कहीँ जानु पर्यो भने हामीलाई दूरीको टाढाले छेक्दैन, हामीलाई एक ठाउँ गाडी राख्ने हो, दुवैजना एउटै गाडीमा चल्ने हो, हिँडिहाल्ने हो, आमेन। अनि मिठो गफ हुन्छ हाम्रो आनन्दले। हिजो अस्ति म यता आउनुभन्दा अगाडि एउटा कन्फरेन्समा गएको थिएँ, हामीहरू एउटै खाटमा सुतेको, साह्रै मनपर्छ मलाई टिम वर्क, आमेन। जब हामी आफ्नो अगुवालाई आदर गर्छौँ नि, त्यो आदर नि तपाईँले याद गर्नुभएको छ, ठ्याक्कै तपाईँको जीवनमा सर्छ। त्योभन्दा अगाडि पास्टरलाई फुल टाइम मैले के गरेँ, फुल टाइमको लागि परमेश्वरले निकाल्नुभयो, तर वे त चाहियो नि त, बाटो त चाहियो नि त। उहाँ फुल टाइम निक्लिनु भयो। साथीभाइहरूले के के भने, तपाईँलाई त खोइ त्यो फुल टाइम भन्दा पनि पैसाको, ल पैसा कतिको चाहिँ होइन कि, तर पैसाको कुरा मात्रै ल, कति के भन्ने चाहिँ होइन। म यो किन भन्दै, मलाई फेरि थाहा छैन यो फेरि के भन्दैछु, तर केही कुरा छ होला यहाँ, मलाई थाहा छैन, किनभने पवित्र आत्मा जता लानुहुन्छ म ठ्याक्कै त्यहीँ उभिन्छु। अनि उहाँलाई जब के गर्नुभयो, के अरे एउटा हामीलाई $50 पुजारीको भाग दिएको, सेलरी होइन है, सेलरी होइन, के शब्द अरे अझै, सपोर्ट। सपोर्ट भनेको त्यहाँ अनि 3000 पाउनेहरू त $50 पनि हुँदो रहेछ त। अनि हामी बुरुक्क उफ्रेको, के गरेको अरे $50 पाउँदा बुरुक्कै उफ्रेको। हालेलुया। मण्डलीले थोरै भए पनि बुझ्यो है, के गर्यो अरे, $50 पाउँदा उफ्रिने पास्टर म हो। अनि त्यसो गर्दै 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 उहाँलाई कामबाट छुटाउने मेरो ठुलो प्रार्थना थियो। अनि मैले भने म त निस्किने त कुरै भएन, उहाँलाई पहिला निकालेँ होइन, चर्चले बुझ्यो निकाल्यो। अनि म खुसी भएँ। सेलरीमा पनि हाम्रो होइन बुझ्नुहुन्छ नि होइन, सेलरी होइन सपोर्ट नि अहिले पनि छ, बुझ्नुभयो, अहिले पनि छ। तर म साह्रै खुसी छु फेरि त्यसमा, पास्टर छु होइन, बुझ्दै हुनुहुन्छ, म साह्रै खुसी छु। उहाँलाई पहिला समस्या भयो, गाडी हामीले दियौँ, उहाँलाई पनि त्यो सेलरी कुरामा पनि खै त दुईजना अझै बढी तपाईँ कुद्नुहुन्छ खै त मलाई भन्थ्यो, चुप बोल्ने होइन म हो कुरा गर्ने चाहिँ। अनि के भयो, बिस्तारै मलाई पनि परमेश्वरले ल्याउनु भयो। अनि फेरि फुल टाइम पनि मेरो पनि टर्न आयो फेरि। हेर्नुहोस् है, जब अगुवालाई हामी आदर गर्छौँ नि, तपाईँको जीवनमा 100% आउँछ त्यो आशिष। किनभने आशिष चाहिँ माथिबाटै बग्छ है, तलबाट आउँदैन कहिले पनि। तलबाट चाहिँ गन गन आउँछ कि, अनि त्यो पड्किन्छ, फुट्छ। माथिबाट आएको चाहिँ यति आनन्द आउँछ नि, मलाई अहिले आइरहेको छ। अनि त्यो मलाई मात्रै होइन, तपाईँहरूलाई पनि आओस्, समात्नुहोस् न, यस भन्नुपर्छ। आमेन। मेरो लाइफ हो त्यो चाहिँ, मेरो जीवनमा भएको कुराहरू हो त्यो। अनि म मात्रै राख्दिनँ नि त, तपाईँलाई पनि दिन चाहन्छु। आमेन। अनि परमेश्वरले त्यो के गर्नुभयो, उहाँलाई चाहिँ युज भएको गाडी दिएको थियो। मैले यो किन भन्दैछु मलाई पनि थाहा छैन, मैले भन्नुपर्ने आवश्यक छ कि छैन मलाई पनि थाहा छैन, तर आत्माले चाहिँ भन् भन्दैछ। तर मैले चाहिँ पाएँ कस्तो, 0 मार्क्सको गाडी न्यू। हेर्नुहोस् ल, जब हामी अगुवालाई अगाडि बढ्न दिन्छौँ नि, डबल पोर्सन भएर आउँछ। एलिसाको जीवनमा तपाईँले देख्नुभएको छ कि छैन? त्यो परमेश्वरले हेब्रोनलाई दिन चाहँदै हुनुहुन्छ, रिसिभ गर्नुहुन्छ? यो हो फ्रेस मन्ना भनेको चाहिँ।
परमेश्वर चाहिँ त्यो कुराहरूमा लिएर जाँदै हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वर चाहिँ हामीलाई जहिले पनि दिँदाखेरि चाहिँ बेस्ट दिन चाहनुहुन्छ। किनभने हामी प्रभु आफैले भने पछाडि मैले एउटा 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 परमेश्वरको एउटा सिक्रेट कुरा मैले पाएको छु कि भनिदिउँ। प्रभु यीशुले के भन्नुभयो भने नि, कतिजनाले पाउनु भएको छैन, तपाईँहरूले पनि पाउनुहुन्छ, तर येशूको सेक्रेट कुरालाई मैले पाएको छु। के भन्नुभयो भने नि, कुरो खुस्काएको है प्रभु यीशुले मेरो लागि चाहिँ। तपाईँले तर यसलाई अब तपाईँले रेभुलेसनलाई चाहिँ लिनुहोस् ल। मैले कसरी चाहिँ उहाँको त्यो सेक्रेट कुरालाई पाएँ भनेदेखि नि, थाहा छ नि कतिजना मान्छेहरूले कमजोरी भेटायो भने मौका लिन्छ नि, मैले पनि त्यसरी लिएको छु येशूबाट। तपाईँले तर कसरी बुझ्नुहुन्छ र मैले कसरी बुझाउन कोसिस गर्छु मलाई थाहा छैन, तर म भन्छु ल सिधै। येशूले के भन्नुभयो भने, तिमीहरूको बुवाहरू दुष्ट भइकन पनि, कस्तो अरे, दुष्ट भइकन पनि मागेको कुरा चाहिँ, यदि माछा माग्दाखेरि ढुङ्गा त दिँदैन नि त, अथवा सर्प त दिँदैन नि त होइन। रोटी माग्दा ढुङ्गो अथवा माछा माग्दा त सर्प त दिँदैन नि त होइन। त्यति दिन सक्ने तिमीहरूको बुवा हुनुहुन्छ भने तिमीहरूको पिता चाहिँ कस्तो हुनुहुन्छ, त्यो चाहिँ मैले छ्याप्पै समातेँ। अरे हो प्रभु तपाईँ त्यस्तो भन्ने, म तपाईँलाई नै समात्छु, तपाईँले झन् बढ्ता दिनुहुन्छ। मेरो बुवाले त त्यति, संसारकै बुवाले त त्यस्तो राम्रो कुरा दिन सक्छ भने तपाईँ झन् कस्तो, छ्याप्पै समातेँ मैले। आमेन। बुझ्नुभयो यो रेभुलेसन कि बुझ्नु भएन? प्रकाश बुझ्नुभयो कि भएन? तर मेरो हृदयमा चाहिँ त्यो आयो, प्रभु तपाईँ मेरो बाबा, संसारको बाबाले त राम्रो कुरा दिन सक्छ, तपाईँ आफैले भनेको होइन, कुरो खुस्काएको होइन, तपाईँ झन् बढ्ता राम्रो दिनुहुन्छ भनेर। आमेन। अनि मैले त्यो कुरालाई बोकेको कारणले गर्दा परमेश्वरले मेरो जीवनमा जहिले पनि ब्लेस दिनुहुन्छ। आमेन। राम्रो कुरा दिनुहुन्छ। हालेलुया। परमेश्वर आफैले भन्नुभयो, तर तिमीहरूको पिता झन् साह्रो कति दयालु हुनुहुन्छ दिनको लागि। ए त्यसो मैले छ्याप्पै समातेँ। हालेलुया। कुरो खुस्केको चाहिँ त्यो हो मेरो लागि चाहिँ। तपाईँलाई कस्तो यो प्रकाशले छोयो छैन मलाई थाहा छैन, तर मैले चाहिँ त्यसरी ग्राब गरेँ। आमेन। यो पनि ताजा मन्ना हो, मलाई त्यो थाहा थिएन, तर तपाईँलाई मैले यो दिँदैछु कि परमेश्वरले चाहिँ आफैले भन्नुभयो नि त होइन, तिमीहरूको पिता झन् साह्रो चाहिँ कति महान गरेर दिन सक्छ, अनि मैले चाहिँ किन नसमात्ने भनेर मैले छप्पै समातेँ त्यो कुरालाई। अनि त्यो कुरालाई पक्रेको कारणले गर्दा मेरो जीवनमा सधैँ त्यही कुरा आइरहेको छ। आमेन। त्यो कुरा जब हामी परमेश्वरबाट लिन्छौँ, त्यसलाई चाहिँ धैर्य गरेर त्यसलाई फल फलाउन दिनुपर्छ। तर पहिलो कुरो चाहिँ के चाहिएछ परमेश्वरलाई? बीज भाग चाहिँ दिनुपर्छ। आमेन। त्यो बीज भागलाई हामीले कुनै पनि के अरे के भन्छ, सम्झौता नगरिकन हर घडी दिनुहोस्। यहाँनिर त्यो भइरहेको छ, म त्यो देखिरहेको छु। म आफै पनि यहाँनिर चाहिँ रिफ्रेस हुँदै गइरहेको छु। म आफै पनि मेरो आत्मामा हरेक कुरामा म के हुँदैछु, ताजा भइरहेको छु। किनभने परमेश्वरले चाहिँ तपाईँहरूलाई मात्रै दिन होइन, मलाई पनि लिनको लागि ल्याउनु भएको। आमेन। म जहिले आउँदा म जहिले फ्रेस भएर जान्छु। आमेन। किनभने पावल आफैले भनेका छन् नि त, प्रेरित पावलले, म तिमीहरूलाई भेट्दाखेरि चाहिँ हामी दुईजनाको बिचमा लेनदेन हुन्छ। आमेन। ट्रान्जिसन हुन्छ एकअर्कामा। परमेश्वरले चाहिँ त्यो काम गर्न चाहनुहुन्छ। कति ठाउँ हामीलाई थाहा छ, दिनै मात्र बोकेर कुदेको हुन्छ अनि त्यो व्यक्ति चाहिँ रित्तो भइसकेको हुन्छ। तर म कहिले पनि त्यसरी हिँड्दिनँ, म लिन चाहन्छु प्रभु भनिकन। आमेन। अनि आराको आराधनामा पनि म रिफ्रेस भइरहेको थिएँ। आजको आराधनामा पनि म के भइरहेको थिएँ, छुटकारा पाइरहेको थिएँ। त्यो छुटकारालाई मैले अर्को वचनमा लिएँ अझै पनि, हिब्रूको पुस्तक कहाँ लिएँ, 9:14 विवेकहरूलाई। अनि मैले त्यो जुन मेरो भिजनमा पुरै भित्रको दिमागहरू देखाइराख्नु भएको थियो परमेश्वरले, होइन? अनि त्यो ठाउँमा चाहिँ अझै मैले रगत लगाएँ, येशूको रगत। अनि कतिजनाको जीवनमा एउटा फ्रेसनेस परमेश्वरले ल्याउँदै हुनुहुन्छ। कतिजनाको जीवनमा परमेश्वरले यस्तो आयामहरू ल्याउँदै हुनुहुन्छ कि तपाईँले सोच्ने बित्तिकै, परमेश्वरको वचनलाई ठ्याक्क राख्ने बित्तिकै रहनेछ। त्यो वचनले अझै काटछाट गर्न थाल्नेछ। त्यो वचनले तपाईँहरूलाई उमार्न थाल्नेछ। त्यो वचनले तपाईँहरूको जीवनमा चाहिँ 100 गुणा फल फलाउनेछ। आमेन। हेब्रोन भनेको चाहिँ नि 30 गुणा चाहिँ अब सकियो ल, हाइवेमा निक्लिसकेको छ नि त, 100मा पुगेको छ। आमेन। आफैले आफैलाई ताली बजाउनुहोस् ल। ताली बजाउँदै गर्दा म पिइहाल्छु है त। हजुर।
यहाँसम्म तपाईँलाई फ्रेस हुँदैछ? वाह! किनभने परमेश्वरले दिनुहुन्छ भनेदेखि चाहिँ नि माइक्रो ओभनमा मात्रै हालेर होइन ल, तातो तातो माइक्रो ओभनमा भनेको बुझ्नुहुन्छ, त्यो चाहिँ बासी हुन्छ नि, तताउने भनेको। अनि हेब्रोनलाई अब त्यो चाहिएको छैन, हेब्रोनलाई सिधै कागले ल्याएर तातो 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 दिने। आमेन। परमेश्वरले त्यो काम गर्दै हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हामीलाई जहिले पनि उहाँको इच्छामा लिएर हिँड्नुहुन्छ, उहाँको इच्छा बाहेक कहिले पनि लिएर जानुहुन्न उहाँले। येशूले जहिले पनि पिताले जे भन्नुहुन्छ त्यही मात्रै गर्नुहुन्छ, येशूले जे देख्नुहुन्थ्यो त्यही मात्रै गर्नुहुन्छ। अनि यो हेब्रोन पनि त्यही त हो नि त, अनि म पनि त्यही हो है। फेरि परमेश्वरको प्याटर्नमा परमेश्वरले जे गर्नुहुन्छ त्यही कुरा हामीले गर्ने हो। अनि त्यो कुरा चाहिँ आज हामीले गर्नुपर्छ। अब अर्को आयाममा हामी हेर्नेछौँ, त्यो चाहिँ परमेश्वरले दिएको वचन होइन, यति धेरै दिएको छ, तर मैले कुन घडी कसरी दिने मलाई चाहिँ थाहा छैन, पवित्र आत्मालाई चाहिँ थाहा रहेछ। अहिले यसो भन्दै हुनुहुन्छ ल। अब हामी यूहन्नाको पुस्तकमा जाउँ न त, सुसमाचार यूहन्नाको पुस्तकमा। त्यहाँनिर हामी सबैलाई थाहा छ, बप्तिस्मा दिने यूहन्नाको पछिल्लो गवाहीको कुरालाई हामी देख्न सक्छौँ 22 देखि। म तपाईँलाई केही खण्डहरू पढ्न चाहन्छु ल। यसपछि येशू र उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास बस्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनोनमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो, त्यहाँ मानिसहरू आउँथे र बप्तिस्मा दिन्थे। त्यस बेलासम्म यूहन्ना जेलमा परेका थिएनन्। त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहुदी शुद्धिकरणको विषयमा वाद विवाद भयो। यूहन्ना कहाँ आएर तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईले गवाही दिनुभयो, हेर्नुहोस्, उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँका जाँदैछन्। मसँग दोहोऱ्याउनुहोस् त, सबै उहाँका जाँदैछन्। कसकामा अरे? उहाँका भनेको येशूकामा। जब मानिसहरू येशूकामा जान्छन् नि, फलानालाई चाहिँ नि आरिस लाग्दो रहेछ के, डिस्कनालाई पनि आरिस लाग्दो रहेछ। फल्नीलाई त झन् साह्रो माफ गर्नुहोस् फल्नी भने नि उसलाई पनि आरिसै लाग्दो रहेछ। जो परमेश्वरको ढाँचामा जान्छ नि त्यसलाई चाहिँ मान्छेले मन पराउँदो रहेन रहेछ है। यहाँ के भयो? यूहन्नाको चेलाहरूले के गर्दैछन्? येशूसँग गएको चाहिँ मन पराएनन्। जब हामी बिब्लिकल फाउन्डेसनमा, जब परमेश्वरले दिएको ढाँचामा हामी जान्छौँ नि, फलानालाई डिस्कालाई के मन पर्दो रहेन रहेछ? येशूको ढाँचामा हिँडेको मन नपर्दो रहेछ। यो पनि नयाँ फ्रेस रेभुलेसन हो। आमेन। के भएको छ? येशूकोमा गएको चाहिँ डाहा गर्यो नि त। हामी चाहिँ हेब्रोन ख्रिस्टको प्याटर्नमा हिँड्दैछ। हालेलुया। यूहन्नाले जवाब दिए, मानिसहरूलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउनै सक्दैन। यो स्वर्गको कुरा चाहिँ नि तलको मान्छेले दिएर हुँदैन रहेछ। माथिबाट जसले शक्ति पाएको छ नि, एलियालाई दिने चाहिँ परमेश्वर माथिबाट हो कि, अनि एलिसालाई त दिनु पर्यो त नि। आमेन। अनि त्यहाँ के भयो भन्दाखेरि चाहिँ प्रभु येशूकामा मानिसहरू जान थाले। अनि यूहन्नाले के गवाही दिँदैछन् भने, जसलाई माथिबाटै नि दिएको छ भने तलको मान्छे नकराउनु ल अरे, नजिस्क्याउनु पनि अरे, माथिबाटै आइसके पछाडि कसले रोक्न सक्छ? माथिबाटै चाहिँ आइसके पछाडि कसको के लाग्छ र? शिक्षाज्यूको अलिकति पोइन्ट हो ल, इन्द्रको बाउ चन्द्र के भन्ने जस्तो लाग्थ्यो, केही पनि लाग्दैन रहेछ। किनभने माथिबाट जसलाई दिएको छ नि चुपचाप लागेर ग्रहण गर्नुपर्छ। त्यसो भनेको यो चाहिँ वचन। अनि हेब्रोनलाई परमेश्वरले दिनुभएको जुन ढाँचा छ त्यो कुरालाई रिसिभ गर्नको लागि हृदय चाहिँ के भएको छ?
हिजै दिइसकेको हो नि त, अर्पण गरेको होइन र? हृदय बीच भाग दिइसकेको छ। अनि त्यो दिँदै गर्दाखेरि जुन वेदी छ नि साँगुरेर जाँदो रहेछ, सानो हुँदो रहेछ। अनि परमेश्वर चाहिँ यति धेरै पाउने यो ठाउँबाट परमेश्वरले त्यसरी पाइराख्नु भएको छ। अनि जतिजना यहाँ जोडिँदै हुनुहुन्छ उहाँहरूलाई पनि त्यो फ्लेभर परमेश्वर दिँदै हुनुहुन्छ। आमेन। जुममा हुनेले पनि मुसु मुसु हाँसिकन मैले पनि पाएँ भन्नुहोस् है, मैले देखेको छुइनँ अब कता हुनुहुन्छ, तर रिसिभ गर्नुहोस्। आमेन। अनि जससँग दुलै छ दुला त्यही हो। आमेन। मण्डली त अनि उहाँको त हो त नि। हामी जतिसुकै उफ्रे तापनि पछारिए तापनि मेरो चाहिँ अब क्रस भइसकेको हो नि त हामी त, होइन? हिजो भन्दै हुनुहुन्थ्यो नि सिचाज्यूले, मेरो मण्डलीमा यति छ भनेर। यति छ नि पख अर्कोले खोजिदिन्छ थाहा नै हुँदैन। तर येशूको छ भने नि येशूको रगत लागेको हुन्छ, कसैले पनि छुन सक्दैन। आमेन। अनि हामी चाहिँ येशूका हौँ। हालेलुया। हेब्रोन येशूको हो। आमेन। अनि हामी चाहिँ उहाँको दुलैहरू हो। अनि दुलैहरू चाहिँ लिपस्टिक लगाउनु पर्छ कि नङ पालिस लगाउनु पर्छ कि गाजल लगाउनु पर्छ कि लगाएर चिडिक्कै परिसकेको हुनुपर्छ, किनभने हाम्रो दुल्हा उभिराख्नु भएको छ। अब कतिखेर चाहिँ मेरो टर्नमा ठ्याक्कै आउँछ यो लगाइदिने भनेर, होइन त? पवित्र आत्माले त लगाइसकेको छ। तर परमेश्वरलाई धेरै धन्यवाद होस् कि दुलै चाहिँ जो दुलाको छेउमा छ नि दुलै उही नै हो। आमेन। कति आनन्दको कुरा छ, जससँग दुलै छ दुला त्यही नै हो। के हुँदै थियो मास्टर? सबै यीशुकोमा जाँदैछ भन्दै थियो नि। यस, यीशुकोमा नगएर कसकामा जानु त? अब व्यवस्थाको पण्डितहरूले त के गर्नु र? सिकाउनु त सिकाउँछन् नि, तर आफैले चाहिँ के गर्छन्? बोक्दैनन्, कान छुम्लाले पनि उछाल्दैनन्। अनि दुलाकामै नगएर कहाँ चाहिँ जाने त? यति त बुझिहाल्नु भयो हेब्रोनले, होइन? मैले त्यसलाई व्याख्या गर्नु पर्दैन। अरू ठाउँमा हो भने चाहिँ फेरि तलदेखि कोट्याउँदै कोट्याउँदै माथिसम्म लानुपर्छ, तर यहाँ चाहिँ हड्डी चबाउने भएको कारणले, किनभने हिजै जुत्ता लगाइसकेको छ नि त। आमेन। कोक्रोमा छैन, जुत्ता लगाइसके पछाडि यति त बुझिसकेको छ नि। आमेन, हालेलुया। एउटा ताली बजाउनुहोस् न आफैलाई, ल यति त बुझ्ने भइसकेछ होइन? प्रभुलाई धन्यवाद। अनि दुलाको मित्र त्यो हो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्तै आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। आमेन। के भएको छ अरे? पूर्ण। यहाँनिर उनले ज्यालस गरेनन्, जसरी पास्टर युसुफले मैले गाडी पाउँदै गर्दा ज्यालस हुनु भएन। खुसी न खुसी हो, म भन्दा उहाँ खुसी, साँच्चै रियलिटी हो यो चाहिँ खुसी। यूहन्ना यहाँ के गरेनन्? बेखुसी भएनन्, जोयफुल भए। इङ्ग्लिसमा मैले बिहान हेर्दै थिएँ, कति आनन्द आएको थियो कि उसलाई पनि, किनभने दुलै चाहिँ सही दुलासँग उभिँदैछ नि त, अब हुँदैछ नि त। अब मेरो काम सिद्धिन लागेको, खास चाहिँ के रहेछ? दुलासम्म देखाउनको लागि मात्रै रहेछ नि त। किनभने के अरे लोकान्तर लान मिल्दैन नि त, होइन त? कति ठाउँ लगिदिएको कारणले गर्दा कति मन दुखेको होला कि, तर वास्तवमा यहाँ चाहिँ ऊ चाहिँ उभिएको मात्रै छ, ऊ खुसी मात्रै हुने हो कि हो, दुलाई त दुलाको त हो त नि। तर कतिचोटि चाहिँ लोकान्तेले ओढाइदिएको छ र पो समस्या छ त। तर परमेश्वरले चाहिँ चाहनु भएको चाहिँ दुलाई चाहिँ दुलाले नि लानुपर्छ। आमेन। ताली बजाउनु न एक बुझेको कारणले। आमेन। किनभने परमेश्वरले चाहिँ उहाँको दुलाईलाई छोड्नुहुने छैन, उहाँले नै लानुहुन्छ। अनि हामी चाहिँ उहाँको दुलैहरू हौँ। अनि त्यो दुलाई चाहिँ दाग चाउरी बिनाको तेजस्वी हेर्दा पनि सुन्दरी न सुन्दरी हुनुपर्छ। आमेन। अनि सुन्दरी बनाउने काम चाहिँ कसले गर्दो रहेछ मण्डलीमा? कसले?
त्यत्रो प्रेरित भनेर भनेको, त्यत्रो अगमवक्ता भनेर भनेको, त्यत्रो प्रचारक भनेको, खोइ अनि भन्नु न, तपाईँहरूले त फटाफट भन्नुपर्छ, किनभने हाम्रो फाउन्डेसन नै त्यही हो नि त। के गलत छ म ठिकै हो? वचन निकाल्नु, एफिसीको पुस्तक निकाल्थ्यौँ 4:11। यो त तपाईँहरूलाई त यहाँदेखि पुरै भित्रसम्म गएको छ, भित्र नक्सामा पनि त्यही देख्नुहुन्छ तपाईँहरू सबै, होइन? त्यति पसिसकेको छ। तर वास्तवमा यी व्यक्तिहरू चाहिँ बनाउने काम गर्छन्। आमेन। प्रभुलाई धेरै धन्यवाद। अनि के भन्छन् भने उनले चाहिँ उसको स्वर सुनेर अत्यन्तै आनन्दित हुन्छ, यसकारण मेरो यो आनन्द अब पुरा भएको छ। हालेलुया। एउटा व्यक्तिलाई एउटा समय दिएको हुन्छ, अनि त्यो व्यक्तिले अब अर्को व्यक्तिलाई दिनु जरुरी छ, अनि मात्रै ऊ आनन्दित हुन सक्छ। मोसाले यहोशूलाई के दिए? लट्ठी दिए नि त, लट्ठी दिएन नि वचन, अब अथवा एउटा बिब्लिकल टर्ममा चाहिँ अब लट्ठी भनौँ न, होइन, बुझौँ, एउटा जिम्मेवार, होइन। अनि मोसालाई पनि कस्तो लाग्यो? आनन्द लाग्यो। आमेन। पावलले तिमोथीलाई ट्रान्सफर गरे। यो एउटा सिफ्टिङको कुराहरू हुँदैछ परमेश्वरले, मलाई थाहा छैन किन यो आइरहेको छ, सिफ्टिङ दिँदै हुनुहुन्छ। आमेन। अनि यहाँ के भनेको छ भने यसै कारण मेरो आनन्द अब पुरा भएको छ, प्रभुलाई महिमा भएको छ। अनि उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। कतिचोटि हामीले यूहन्नाको जस्तो गर्न सक्दैन, बप्तिस्मा दिने यूहन्ना जस्तो। उनले एउटा कुरा गरे, होइन, त्यो चाहिँ येशूलाई बढ्न दिए, येशूको मिनिस्ट्रीलाई अगाडि बढ्नको लागि उनले स्वीकार गरे। यस, उहाँले बढाउनुपर्छ, येशू अगाडि बढ्नुपर्छ, उहाँको मिसनलाई अगाडि बढाउनुपर्छ, म चाहिँ अब चुप्प लागेर बस्नुपर्छ। किनभने दुला स्वयं आइसके पछाडि म किन लोकन्ते त्यहाँ जिस्किरहने अरे के, कुटाइ खान्छ, कुटाइ। त्यो कारणले गर्दाखेरि घट्नु हाम्रो मेरो जीवनमा प्रभुलाई धन्यवाद दिन्छु। मैले हिजो पनि भनेको थिएँ नि, यो त्यत्तिकै गएको होइन, रियालिटी हो। मलाई घट्न सिकाउनु भयो परमेश्वरले। आमेन। परमेश्वरले के भन्नुभएको छ भने अगाडिको के हुन्छ, पछाडि हुन्छ, पछाडिको अगाडि ल्याउन सक्नुहुन्छ परमेश्वरले चाहिँ। हामी यो संसारमा घट्दा केही फरक पर्दैन, तर स्वर्गको राज्य चाहिँ हामी माथि छौँ हामी। आमेन। त्यही भएर होला म अहिले फेरि यहाँ हङकङमा 3 चोटि भएछ आएको, अब कति छ थाहा छैन, परमेश्वरको इच्छा अनुसार। मैले हिजो 10 भन्ने कुरा ल्याउँदै थिएँ नि, तपाईँलाई थाहा छ, बिहान मात्रै पढेको। मलाई धेरै वर्ष अगाडि परमेश्वर, म पिपीमै हुँदाखेरि, ल पिपीमै हुँदाखेरि दिएको एउटा वचन थियो त्यो चाहिँ। अहिले चाहिँ पिपीदेखि के भन्नु, नर्सरी आउँछ, पिपी नर्सरी अनि एलकेजी अनि क्लास 1 होला। बुझ्दै हुनुहुन्छ? टिचमी गर त फेरि मलाई के युकेजी, युकेजीमा आएर म आइपुगेको छुइनँ होला, तर जुत्ता त्यो लगाउन कोसिस गर्दैछु, लेस बाँडिसकेको छैन होइन, तर घुसारै हिजोदेखि त मैले पनि घुसारै अर्कै लगाएको छु, अघि खुस्केछ फेरि बाँधेको छ। अब म पनि हिँड्ने हो। आमेन। परमेश्वरले यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ घट्नु, तर हामी घटेको हुँदो रहेन रहेछ है। अहिले हङकङमा म छु होइन, कहाँ घटेको हो त? परमेश्वरले माथि लानुभएको। आमेन। जो घट्छ नि त्यसलाई परमेश्वरले तल राख्नुहुन्न। हाम्रो संसारको क्यालकुलेसन चाहिँ घट्छ, तर परमेश्वरकोमा चाहिँ बढ्दो रहेछ। विनम्र हुनु, नम्र हुनु। आमेन। तर तिनवटा छ भने चाहिँ इच्छा गर्नुहोस् है। मेरो तिनवटा टोपी थियो, परमेश्वर लगिदिनु भयो, अनि मलाई साह्रै आनन्द लागेको छ। काइँयो पनि किन्नु पर्दैन, स्याम्पो पनि किन्नु पर्दैन।
कोर्ने समय छैन नि त नि, किनभने परमेश्वरले बिस्तारै जुत्तामा घुसारिसक्नु भएको छ, जुत्ता दिइसकेको छ नि त। अनि परमेश्वरले छिट्टो काम गर्नको लागि। अनि तपाईँलाई अर्को कुरा भन्नु, त्यो अब मलाई चिनिराख्नु पर्दैन, केस नभएको भाइ भनेपछि छिट्टो चिन्छ, नाम पनि चाहिँदैन। अनि परमेश्वरलाई त्यो नाम नचाहेकै म मन पराउनुहुन्छ। आमेन। माथि चाहिँ छ, यहाँ तल चाहिँ अहिले सबै उडिसक्यो। परमेश्वरलाई यति लामो नाम राखेर के गर्नु र? त्यो सबै उडाइदिइसकेपछि छिट्टो केस नभएको भाइ भन्दा सट्टै थाहा पाउँछ। काइँयो पनि चाहिँदैन, तेल पनि चाहिँदैन। म प्रभुलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले हामीलाई बनाउनु हुँदो रहेछ। आमेन। परमेश्वरले हामीलाई बनाउन चाहनुभयो भने जसरी पनि बनाएरै छाड्नुहुन्छ। अनि परमेश्वरले हेब्रोनलाई यो कुरा दिँदै हुनुहुन्छ। अनि यहाँ के भनेको छ भने माथिबाट आउनु हुने चाहिँ सबैभन्दा माथि नै हुनुहुन्छ, पृथ्वीबाट हुने चाहिँ पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्चमा हुनुहुन्छ। आमेन। अनि उच्चमा आउनु हुनेलाई उच्चकै कुरा नदिएर अनि किन तलको कुरा दिइराख्ने? तलको कुरा दिनु हुँदैन। हाम्रो पास्टर आशिष ज्यूले कुरा गर्दै हुनुहुन्थ्यो, कुन जाति हो, मलाई जातिको नाम पनि आउँदैन। उनीहरू मान्छेसँग आयो भने के गर्छन्, उनीहरू मरिहाल्छ, सक्दैन बाँच्न लागि। उनीहरूसँग त्यो इम्युनिटी सिस्टम छैन, डिफ्रेन्ट छन् उनीहरू। अनि माथिबाट आएको कुरालाई चाहिँ हामीले दिनुपर्छ। आमेन। हामीले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। परमेश्वरले, मलाई थाहा छैन किन यो मेसेज आएको छ, यसको अब अर्थहरू बिस्तारै लाग्न सक्ला होइन। मैले एउटा म पढ्छु, त्यो चाहिँ मलाई तपाईँहरूले कसरी सिकाउनुहोस् ल, मैले बुझ्न सकेको छुइनँ, तर आज मलाई पढ भनेर त्यो पढेँ। मैले धेरै अगाडि पढेको बिर्सिरहेको थिएँ, तर मैले परमेश्वरसँग कुरा गर्दै गरेको अवस्थामा चाहिँ थियो यो चाहिँ। तर त्यतिखेर म पिपीमै थिएँ, अहिले पनि पिपीभन्दा अलिक माथितिर के अरे छु, युकेजीमा जान लागेको छु, गइ चाहिँ गएको छैन। यशायाको पुस्तक 6 अध्यायको म 13 पढ्न चाहन्छु ल। के भनेको त्यो मलाई थाहा छैन, पढ्न चाहिँ मलाई फेरि अगुवाई दिनुभयो परमेश्वरले, के भनेको होला यो पढिदिनुहोस् न भनेर भन्न पनि फेरि मलाई नि यो भएको होला नि, भेटाउनु त भेटाइसकेँ मैले, तर कसैले पढ्नु भयो भने हुन्छ होला, त्यो रेकर्ड भएको कारणले गर्दाखेरि चाहिँ आवाज नजान सक्छ, मै पढ्छु ल। यसरी लेखिएको छ है। यो लेख्नुको लागि एउटा बडो महत्त्वको कुरा छ। यहाँनिर यशायाको मुखलाई चाहिँ के गरेको छ, शुद्ध गरेको छ। अनि मैले पनि बिहानै उठेर मेरो पनि धोइदिनुहोस् प्रभु, छोइदिनुहोस् भनेर चाहिँ निकै बेर उहाँको वचनले चाहिँ धुन लगाएँ। प्रभुलाई धेरै धन्यवाद होइन। अनि धोइदिनु भयो, मलाई साह्रै खुसी लाग्यो बिहान, साँच्चै नै आनन्द आयो मलाई, यति आनन्द आयो, त्यो फ्रेसनेस आयो मेरो जीवनमा पनि। अनि यहाँनिर अघि आराधना गर्दै गर्दा पनि धोइयो, आराधनामा त भित्र हृदय नै पनि धोइयो। अनि परमेश्वरलाई चाहेको त्यही हृदय हो। आमेन। यहाँ के लेखेको रहेछ भने नि, अनि यदि त्यो त्यस देशमा दसौँ भाग, मैले 10 भनेर हिजो भनेको थिएँ कि, अनि यो मैले बिर्सेको, तर मलाई परमेश्वरले दिएको थियो कि वचन चाहिँ सानैमा दिएको, तर यसको अर्थ अहिले पनि मैले बुझेको छुइनँ, सायद यो म पढिरहेको छु दसौँ भन्ने कुराहरूले भएको कारणले। भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ, तर जसरी तारपिन र फलाँडका रुखहरू काटेर ढले तापनि ठुटो चाहिँ रहिरहनेछ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो नै हुनेछ। कागलाई के भएको थियो, हामी काउन्टलेस गर्छौँ हामी संसारको मान्छेले, हो कि होइन? तर फ्रेस मन्ना त कसले ल्याउने रहेछ? परमेश्वरले चाहनु भने कागले ल्याउनुहुन्छ। अनि सबै कुरा केही नभए तापनि ठुटोबाट पनि परमेश्वरले काम गर्नुहुन्छ, बिउ त्यहाँबाट पनि आउँदो रहेछ। हाम्रोबाट, हाम्रो दृष्टिबाट चाहिँ केही होइन जस्तो देखिन सक्छ, तर परमेश्वरले मलाई यो वचनद्वारा पनि लिफ्ट अप गर्नुभएको थियो। आमेन। सिधै टाइम। ओके, एउटा कुरा भन्न चाहन्छु ल, समय त भइसकेछ। के अरे यो घडी कति कुरेको नि, मेरो जीवनमा जब मैले प्रभुलाई विश्वास गरेँ, मेरो रेजुमीलाई चेन्ज गरिदिनु भयो परमेश्वरले। एउटा यो वचन हो, एउटा चाहिँ रोमीको पुस्तकबाट। मैले जब प्रभुलाई विश्वास गरेँ, विश्वास गरिसकेपछि मेरो क्वेसन एउटै थियो परमेश्वरलाई। सानो पिपीको नानीले पनि क्वेसन गरेको थियो त्यतिखेर चाहिँ, प्रभु यो संसारमा त धनी गरिब, होचो अग्लो होइन, अन्तदेखि गोरो कालो, यी सबै कुराले त म थाकेको छु त प्रभु, जातमा तलमाथि, तर तपाईँको राज्यमा चाहिँ के छ भनेर सोधेँ मैले। अनि म जस्तो पिपीबाट कुरा गर्नेलाई पनि एन्सर चाहिँ दिनुभयो। त्यो एन्सर पढ्छु ल। र मेरो रेजमी चेन्ज भएको कारणले गर्दाखेरि म साह्रै खुसी छु। रेजमी त बुझ्नुहुन्छ नि मजाले, अथवा मैले येशूमा आइसकेपछि मेरो पहिचान चेन्ज भएको। किनकि रोमी 10:12, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबका प्रभु हुनुहुन्छ, उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुँदो रहेछ। आमेन। जातमा पनि केही नहुँदो रहेछ, तर हाम्रो प्रभु एउटै हुनुहुँदो रहेछ। आमेन। जसले उहाँलाई पुकार्छ परमेश्वरले ब्लेसिङ दिनुहुन्छ। संसारको हिसाबमा कुनै पनि आशा थिएन, ठुटो सरा हामीहरू, तर परमेश्वरले त्यो ठुटोबाट पनि तारपिनकोबाट के आउने रहेछ? तपाईँले देख्नुभएको छ कतिवटा रुखबाट त्यसरी गएको फल फलेको छ। अनि परमेश्वरले do not worry, यो वचन मेरो लागि मात्रै होइन, तपाईँ यहाँभित्र कोही व्यक्तिको लागि पनि यो एउटा अगमबाणी हो। यो वचन चाहिँ तपाईँ निराश नहुनुहोस्, तपाईँको जीवनबाट पनि परमेश्वरले फल फलाउन चाहँदै हुनुहुन्छ। यो चाहिँ अगमबाणी म बोल्दैछु तपाईँको जीवनको लागि, हेब्रोनको लागि मात्रै होइन, तर अरूको लागि पनि हुनसक्छ। हामी निराश हुनु हुँदैन, आत्तिनु हुँदैन, परमेश्वरले गरेरै छाड्नुहुन्छ। आमेन।